नमस्ते, मेरो नाम शान्ति कस्ती भुजु हो। मैले चाहिँ यहाँ विगत 2075 सालदेखि गर्दै आएको छु। पहिला चाहिँ म एकाउन्ट सहायक भएर आएको थिएँ। अहिले चाहिँ 5-4 वर्ष भयो व्यवस्थापकको रूपमा आएको।
अनि सेवा प्रवेश गर्नुभएको
75 सालमा हो,
75 सालमा लेखा सहायकको रूपमा, अहिले व्यवस्थापक हुनुहुन्छ है।
लेखा सहायकको रूपमा। हजुर हजुर।
यो कृषि सहकारी संस्थाको बारेमा, यसले गर्ने मुख्य कामको बारेमा, पछिल्लो अवस्था, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
अहिले त हामीले खासमा अब त्यो मार्ट सञ्चालन गरेका छौँ। माथि कोल्ड चेम्बर पनि छ हाम्रो, अनि त्यहाँबाट मिल सञ्चालनमा भइरहेछ।
आफैले मिल सञ्चालन गर्नुभएको छ, कति भयो मिल सञ्चालन गरेको?
हजुर, मिल सञ्चालन गरेको चाहिँ हाम्रो 1.5 वर्ष जति भयो।
अनि के के काम हुन्छ त्यहाँबाट मिलमा?
मिलबाट चाहिँ हामीले अब के भन्छ यहीँको लोकल अथवा भक्तपुर जिल्लाकै हो धानहरू चाहिँ किनेर अनि चामल धान किनेर कुटेर चामल बनाएर मिलबाटै बेच्छौँ। लोकल धानहरू पनि हुन्छ त्यहाँनिर।
चिउरा पनि कि चामल अहिले?
चिउरा त गरेको छैन, धान चामल मात्रै हो।
अनि
हाइब्रिड र ताइचिन गरेर त्यो दुइटा चाहिँ बेचिरहेको छौँ।
मार्ट सञ्चालन, मार्टको बारेमा, मार्ट सञ्चालन कहिले गर्नुभयो, कस्तो छ अवस्था, के के सामानहरू कस्तो कस्तो पाइन्छ, यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
मार्ट चाहिँ हाम्रो 2081 साउन 10 गतेबाट चाहिँ विधिवत रूपमा खोलेका थियौँ हामीले। अनि त्यसमा चाहिँ हामीले प्रायः जसो चाहिँ लोकल नै राख्ने भनेर गरे तापनि खाद्यान्नको अरू सामानहरू पनि राखेका छौँ। जस्तै लोकलमा चाहिँ हाम्रो चिउरा भयो अनि चामल भयो, त्यो चाहिँ अलि बढी नै जाने भयो। अनि बेसार लगायत यो महहरू तिनीहरू छ। अनि त्यो जुम्लातिरको सिमीहरू अनि के बोडी, लोकल बोडी त्यस्तो पनि छ। अनि सक्खरहरू, चाकुहरू।
सदस्यहरू कति हुनुहुन्छ? सदस्यहरू मार्टमा किनमेल गर्ने अथवा हामीले चलाएको मिलबाट चामल लाने कस्तो खालको प्रवृत्ति कस्तो देखिनु भएको छ, देखिया छ?
सदस्यहरू चाहिँ अहिले हाम्रो 1465 जति छ।
पुरुष कति, महिला कति?
पुरुष हाम्रो 700को हाराहारीमा छ। महिला र पुरुषमा त्यो 100 मात्रै अन्तर छ। अनि हाम्रो अब यस्तो यहाँ हाम्रो कटुन्जेमा चाहिँ अहिले बिस्तारै खेतीयोग्य जमिन कम भइरहेछ। सबै चाहिँ अब किनेरै खानुपर्ने, कोही कोहीको मात्रै छ, किनेरै खानुपर्ने अवस्था भएको भएर चाहिँ हाम्रो सदस्यहरू पनि आउनुहुन्छ। अब विशेष गरी त अब यहाँ कटुन्जेमा बाहिरको मान्छेहरू धेरै हुनुहुन्छ नि त, उहाँहरू चाहिँ आउनुहुन्छ।
अनि कस्तो छ मार्ट सञ्चालन? एउटा राम्रो मार्ट सञ्चालन गर्नुभएको छ, हेर्दा बाहिरबाट पनि आकर्षक देखिन्छ, त्यो भाडामै होला होइन?
हजुर हजुर, भाडामै हो।
अनि त्यसको चाहिँ भविष्य कस्तो देखिया छ संस्थाले?
अहिलेको जसरी नै चलाउन सकियो भने त राम्रै छ। यो वर्ष हामीले राम्रै नाफा कमाएका छौँ। हामीले लगभग अब साउनदेखि गर्दाखेरि 7 लाख चान्चुन माटबाट नाफा कमाएको छौँ, सबै खर्चहरू कटाएर।
मिलको अवस्था कस्तो छ?
मिलको चाहिँ मार्टको जस्तो चाहिँ धेरै राम्रो छैन। अब यस्तो मिलमा त यहीँको प्रडक्टहरू हुने भएको भएर अब कि हामीले बाहिरैबाट लिएर आएर ती कुटेर उ गर्न पर्ने भए चाहिँ राम्रो हुन्थ्यो। त्यो चाहिँ हामीले सीमित मात्रामा मात्रै लिएर आएको छौँ, लिएर आउन चाहिँ लिएर आइरहेका छौँ, तर थोरै मात्रामा। अब त्यसको लागि हामीले कुटानी पिसानी गरेर अब त्यही व्यवसाय जे होस् त्यसबाट सबै कुटेर अब त्यही अनुसार त्यो चामलहरू हामीले बाहिर बाहिरतिर लगेर बिक्री गर्न सक्यौँ भने चाहिँ हामीले राम्रोसँग गर्न सक्छौँ। अब अहिलेलाई चाहिँ हामीले जे होस् हाम्रो पसललाई मात्रै चाहिँ त्यसरी गरिरहेका छौँ। अनि स्थानीयहरू आउनुहुन्छ, उहाँहरूको गरिदिने गरेका छौँ।
साधारण सभा हजुरहरूले सक्नुभयो?
सक्यो यो वर्ष असोज 4 गते।
कहिले सकियो? अवस्था, संस्थाको वित्तीय अवस्था कस्तो छ? सेयर पुँजी कति छ, बचत कति छ, अनि अरू के के कामहरू गर्नुभएको छ? त्यसपछि साधारण सभामा हामीले के के कुराहरूमा छलफल गर्यौँ,
हाम्रो सेयर पुँजी चाहिँ 1 करोड 7 लाख चान्चुन छ अहिले। वित्तीय अवस्था भन्नाले हामीसँग लिक्विडिटी चाहिँ बढी भइरहेको अवस्था छ अहिले। लोनहरू जस धेरै चलाउन सकिरहेको छैन, दिन सकिरहेको छैन। अहिलेको अवस्थामा लगानी गर्ने ठाउँहरू कम भएर लिक्विडिटी चाहिँ हाम्रो बढिरहेको छ।
कति प्रतिशत जति छ?
हाम्रो 43% भन्दा बढी छ।
अनि अरू हामीले सदस्यहरूलाई गरेको लगानी कस्तो, के के क्षेत्रमा, कृषि कार्यमा मात्र हो कि अरू क्षेत्रमा पनि लगानी गरेका छौँ?
अरू कृषि कार्यमा पनि छ, अनि यो वैदेशिक रोजगारहरू अनि यो पसल व्यवसाय गर्नेहरू तिनीहरूलाई पनि छ।
पछिल्लो समय चाहिँ अब सहकारीहरूलाई उद्देश्य अनुसार काम गर्नुपर्छ, बचत ऋण सहकारीहरूले बचत ऋणको कारोबार गर्ने, कृषि अथवा अरू उद्देश्यका सहकारीहरूले आफ्नो उद्देश्य अनुरूप काम गर्नुपर्छ भन्ने कुरा आइरहेको छ, नियमन पनि कडा हुँदैछ।
हजुर
यो विषयमा हजुरहरू जानकार हुनुहुन्छ?
हजुर छौँ।
अनि यसलाई कसरी सम्बोधन गर्ने कोसिस गर्नुभएको छ?
अब हाम्रो त्यो त हाम्रो चाहिँ अब के भन्छ मासिक नियमित बचत मात्रै गर्ने कोसिस गरिरहेका छौँ, त्यसमा मात्रै फोकस गरिरहेका छौँ हामीले चाहिँ। अब त्यही हो अहिलेलाई चाहिँ।
बिस्तारै कम गर्दै नियमित बचतमा मात्र जोड दिने।
हजुर।
अरू हाम्रो अवस्था, अरू हाम्रो लगानीका क्षेत्रहरू के के छन्? संस्थाले गरेको लगानी चाहिँ के छ? एउटा मिल भयो, अर्को मार्ट भयो,
लगा मिल भयो, अनि कोल्ड चेम्बरमा पनि छ।
कोल्ड चेम्बर पनि छ।
हजुर।
त्यसले के गर्छ?
त्यसले चाहिँ यो हाम्रो आलुहरू तिनीहरूलाई चिस्यान केन्द्र।
चिस्यान केन्द्र, कोल्ड स्टोरेज जस्तो कोल्ड स्टोरेज हो।
हजुर। कोल्ड स्टोर नै हो।
कहाँनिर छ त्यो चाहिँ?
यो चाहिँ अलि भित्र छ, त्यो मार्टबाट अलिकति भित्र।
अनि हाम्रो सञ्चालक समिति कति सदस्य छ, अनि व्यवस्थापनमा कर्मचारीहरू कतिजना छौँ, पुरुष कति, महिला कति, यसको बारेमा पनि अलिकति जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ अब भर्खरै हाम्रो सञ्चालक समिति फेरेको छ अहिलेको नयाँ निर्वाचनबाट अहिले 7 जना हुनुहुन्छ।
यो अहिले नयाँ निर्वाचनबाट अध्यक्ष रामचन्द्र गोसाई हुनुहुन्छ, दोस्रो कार्यकाल।
उहाँको दोस्रो कार्यकाल हो। हजुर।
अनि व्यवस्थापनको टिम कतिजना छ हाम्रो?
व्यवस्थापनको हामी स्टाफहरू चाहिँ हामी तल र माथि गरेर 11 जना छौँ।
पुरुष कति, महिला कति?
पुरुष 2 जना हुनुहुन्छ अनि अरू सबै महिला हुनुहुन्छ।
ए, महिला मैत्री पो रहेछ त होइन?
हजुर हजुर।
अनि सञ्चालक समितिमा महिला सहभागिता कति छ?
महिलाहरू 2 जना हुनुहुन्छ योपालि।
अनि लेखा सुपरिवेक्षण समितिमा महिला,
लेखा पर्यवेक्षणमा 1 जना, 3 जना हुनुहुन्छ टोटल, 3 जनामा 1 जना महिला हुनुहुन्छ।
लेखा सुपरिवेक्षण समिति संयोजक।
संयोजकमा त पुरुष नै हुनुहुन्छ।
अनि यसपालि हामीले साधारण सभामा सदस्यहरूलाई केही लाभांश केही वितरण गर्ने सक्ने अवस्था?
लाभांश चाहिँ हामीले दिएका थियौँ। हामीले योपालि लाभांश 8%ले बाँडेको छौँ। अनि हामीले चाहिँ उपस्थिति भत्ता चाहिँ दिएनौँ, खाजा चाहिँ दिएका थियौँ।
सदस्यहरूको अपेक्षा चाहना कस्तो छ र हाम्रो कार्यक्षेत्र कति ठुलो छ?
हाम्रो कार्यक्षेत्र सूर्यविनायक नगरपालिका पुरै भए तापनि हामीले चाहिँ यता के सुवर्ण चोकसम्म चाहिँ हाम्रो कलेक्सन जान्छ। अनि यता चाहिँ के भन्छ राधे राधे भन्दा यता तजटोलसम्म, यता महादेव थान सुवर्णेश्वर महादेव थानसम्म छ, उता किवा चोकसम्म चाहिँ हाम्रो कलेक्टर जान्छ अहिलेलाई चाहिँ।
अनि अरू गतिविधिहरू, सदस्यहरूको इच्छा चाहना के गर्दै हुन्थ्यो संस्थाले भन्ने यहाँ आउँदा कहिलेकाहीँ गुनासाहरू अथवा सुझावहरू दिनुहुन्छ होला नि त,
अब सदस्यहरूलाई त उनीहरूलाई लोन चाहिँ अलि जोस लोनमा कम ब्याज दरमा दिए हुन्थ्यो, अनि डकुमेन्टहरू अलि जोस डकुमेन्टेसन अलिक सजिलो गराइदिए हुन्थ्यो भन्नुहुन्छ।
सजिलो बनाइदिए हुन्थ्यो। सदस्य शिक्षाको कार्यक्रमहरू, सहकारी बुझाउने कुराहरूमा चाहिँ यहाँहरूको प्रयत्न, वार्षिक कार्यक्रम योजनाहरू कस्तो हुन्छ?
हामीले सहकारी शिक्षा राखेका थियौँ तर एकदमै कम उपस्थित हुने कि।
सदस्यहरूको सहभागिता,
हजुर, एकदमै कम हुने।
संस्थाको भावी योजना के छ? त्योभन्दा पनि अब यो चालु आर्थिक वर्षभित्रमा को लक्ष्यहरू के छन्?
अब हामीले चाहिँ अब अरू उ गर्नुभन्दा यो हामीले सञ्चालन गरेको 3वटा उसलाई नै राम्रोसँग व्यवस्थित रूपले गर्ने योजना छ हाम्रो चाहिँ। अरू लगानी गर्नुभन्दा यो 3टा गरेको लगानीहरूमा नै व्यवस्थित रूपमा भर्खर।
यसलाई व्यावसायिक र दिगो बनाउँदै लाने होइन त?
हजुर हजुर। सहकारी अहिले सहकारीहरू के भन्छ भागिरहेको भनौँ अथवा ऊ भइरहेको अवस्थामा हाम्रो चाहिँ जस राम्रै भइरहेको छ अहिलेसम्मलाई।
यहाँले राम्रो कुरा सम्झाउनु भयो। सहकारीप्रति समाज समुदायको छवि त्यति सकारात्मक छैन।
हजुर।
केही सहकारीहरूले गर्दाखेरि समस्या उत्पन्न भएको छ, राम्रो काम गर्नेहरूलाई पनि समस्या छ।
हामीलाई पनि खासमा भन्ने हो भने त्यस्तै भइरहेको छ। हाम्रो स्थिति कस्तो छ हामीलाई थाहा छ नि त। अब जे होस् यसमा पनि अब कोही यो सहकारीलाई मन नपराउने, सबैले मन पराउने भन्ने छैन नि त। अब हाम्रोमा पनि त्यस्तै जे होस् आउँछ बेला बेलामा यो सहकारी पनि भाग्न लाए यस्तो त्यस्तो भन्ने चाहिँ आइरहेको छ, तैपनि हामीले चाहिँ त्यसको उ गरिरहेका छौँ।
जब सदस्यहरूले मेरो सहकारी हो, म यसको मालिक हो, यो सहकारीको कारोबार, यो सहकारीको लगानीको बारेमा बुझ्नुहुन्छ, तब उहाँहरू विश्वस्त हुनुहुन्छ।
हजुर हजुर।
र मुख्य कुरा भनेको तालिम र शिक्षाका कार्यक्रम मार्फत सदस्यहरूलाई सुसूचित गराउने, संस्थाको अवस्थाबारे, सञ्चालकहरूबारे, ऋण लगानीबारे, यहाँ यो विषयमा चाहिँ यहाँले यहाँको संस्थाबाट चाहिँ कस्तो प्रयासहरू भएका छन्?
अब हामीले चाहिँ ऋणको लागि पनि, ऋण लिनको लागि पनि उनीहरूलाई शिक्षा के एकचोटि क्लास राखेर मात्रै दिने भन्ने योजना चाहिँ छ। अनि सहकारी शिक्षाको लागि पनि हामीले एक दुईचोटि चाहिँ सहकारी शिक्षा भनेर कार्यक्रम नै राखेका थियौँ। अब हामीले चाहिँ अलि उपस्थित चाहिँ ज्यादै कम हुने, हामीले 100 जना 200 जना बोलाउँदा जम्मा 25-26 जना मात्रै उपस्थित हुने, त्यस्तो भएर चाहिँ गाह्रो छ त्यो सहकारी शिक्षा दिनलाई चाहिँ।
तर त्यसलाई निरन्तरता त गरिरहनु पर्यो।
हजुर हजुर।
यहाँहरूको आबद्धता अब जिल्ला सङ्घ अथवा माथि अरू निकायहरूमा कुन कुन निकायहरूमा यहाँहरू आबद्ध हुनुहुन्छ?
हामी जिल्ला सङ्घमा छौँ अनि जिल्ला कृषि सङ्घ, हजुर, अनि जिल्ला कृषि सहकारी सङ्घ भक्तपुरमा छौँ अनि बागमती प्रदेश त्यसमा पनि छौँ।
जिल्ला सहकारी सङ्घ भक्तपुर, बागमती प्रदेश सहकारी सङ्घमा पनि हुनुहुन्छ।
हजुर हजुर,
त्यसपछि राष्ट्रिय सहकारी ब्याङ्कमा।
राष्ट्रिय सहकारी बैङ्कमा भइहाल्यो त्यतिमा।
अनि माथिल्ला निकायहरूबाट साथ, सहयोग, सल्लाह, सुझाव, तालिमहरू कतिको मिलेको छ
तालिमहरू चाहिँ हामीले यो वर्ष चाहिँ लिएका छौँ। उता के भन्छ तालिम केन्द्र उता छ नि, प्रशिक्षण केन्द्रबाट योपालि दुईजना जानुभएको थियो हाम्रो लेखाको र लेखाको स्टाफ 15 दिनको र एक हप्ताको 15-15 दिनकै हो, दुवैजना जानुभएको थियो।
प्रशिक्षण केन्द्रबाट स्टाफहरू? हवस्, धन्यवाद।
हस्, नमस्ते।